रोमी सडक विशेष यो चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार गर्ने एउटा साधारण तरिका हो, जो हामीले रोमीको पदहरूलाई, रोमीको पुस्तकमा लेखेको पदहरूलाई प्रयोग गर्दै मान्छेको जीवनमा भइरहेको डरलाग्दो प्रश्नको उत्तर त्यहाँबाट हामीले दिने गर्छौँ, हो कि। अनि चारवटा पदहरूलाई हामीले कण्ठा गरेको हुनुपर्छ हामी यदि सुसमाचारको लागि जिउँदैछौँ भने, हो कि। चारवटा बेसिक फन्डामेन्टल कुरा, चारवटा पदहरू थाहा छ? थाहा छ कि छैन? रोमी 3:23, रोमी 6:23, रोमी 5:8, रोमी 10:9 र 10। यो त मुखस्थ हुनुपर्छ है, थाहा हुनुपर्छ। अनि यो पदहरूलाई प्रयोग गरेर मान्छेहरूलाई रोमी सडकमा हिँडाउनका लागि हामीले सहायता गर्नुपर्छ। रोमी सडकले चाहिँ हामीलाई येशूतर्फ डोराउनेछ। आमेन। रोमी सडक, बाइबलमा रोमी सडक भन्ने छैन, तर पछि गएर विद्वानहरूले यो नाम राखेको छ। अनि रोमी सडक भनेको मतलब चाहिँ त्यो यस्तो खालके सडक हो जसले हामीलाई येशूमा जोड्छ। आमेन। जसले हामीलाई त्यो नियतिमा पुग्नमा हामीलाई मद्दत गर्छ। अनि त्यो रोमी सडकभित्र परमेश्वरको वचनले हामीलाई के गर्छ? गाइड गर्नेछ। आमेन। र मान्छेको एकदमै गम्भीर प्रश्नहरूको उत्तर हामीले रोमी सडकबाट दिन सक्छौँ। बुझ्नुहुँदैछ? रोमी सडक, रोमी सडकको विषयवस्तुले चाहिँ हामीलाई के फाइदा गर्छ भन्दाखेरि येशूमाथिको तपाईँको विश्वासलाई अझ गहिरो पार्नेछ। येशूमाथिको विश्वासलाई अझ गहिरो बनाउनेछ। It deepen your faith in Christ. येशूमा चाहिँ अझै तपाईँको विश्वासलाई गहिरो रूपमा पुर्याउनेछ, पार्नेछ। र सुसमाचार बारे तपाईँको अझै गहिरो रूपमा तपाईँले बुझ्नुहुनेछ। सुसमाचार के हो भन्ने कुरालाई अझै गहिरो रूपमा तपाईँले बुझ्नुहुन्छ रोमीको पुस्तक पढ्नुभयो भने। मलाई सुरुमा मलाई पढाउने दिदी, मेरो दिदीले बाइबल दिनुहुँदाखेरि न्यू टेस्टामेन्ट मलाई भुटानबाट पोस्ट गरेर पठाउनु भएको थियो। अनि त्यहाँनिर एउटा लेटर पनि थियो। अनि त्यो लेटरमा के लेख्नु भएको थियो भने, पहिला चाहिँ यूहन्नाको पुस्तक पढ्नु, अनि त्यो पढिसकेपछि त्यहाँबाट रोमीको पुस्तक पढ्नु भन्थ्यो। किन होला भनेर मैले सोचेँ, मत्ती किन नपढ्नु भनेर है। अनि यूहन्ना किन पढ्नु भन्ने कुरा, अनि यूहन्नामा चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरा यूहन्नाले खुलस्त गरेछ। यूहन्नाको पुस्तक चाहिँ बाइबलमा नहुनु हो भने हामीलाई, विशेष मुसुलेहरूलाई प्रभु चिनाउने कुरामा हाम्रोमा गकिलो वचनहरू हुने थिएन एउटा प्रमाणको रूपमा। यूहन्नाको पुस्तकमा म हुँ भन्ने छ नि, I am that I am, म हुँ भन्ने परमेश्वर चाहिँ मुसुलेहरूलाई पनि थाहा छ। प्रस्थानको 3:14 त्यहाँनिर कसलाई भनेको छ? मोसालाई। मिश्र देशमा जाँदाखेरि मैले तपाईँको बारेमा भन्नुपर्दा मैले के भन्नु, तपाईँको नाम के हो भन्दाखेरि सोध्यो भने मैले के भन्नु भने म हुँ, म हुँ भन्ने, म हुँ है। अनि यूहन्नाले हामीलाई I am भन्ने सातवटा, म हुँ भन्ने सातवटा येशूको बारेमा बताएको छ है। जीवनको रोटी म नै हो, जीवनको बाटो म नै हो भन्ने है। त्यसरी दोस्रो कुरा, यो रोमी सडकले हामीलाई दोस्रो कुरा चाहिँ के फाइदा दिन्छ भनेदेखि तपाईँ र मलाई रोमी सडक प्रयोग गरेर अरूलाई ख्रीष्टमा ल्याउनका लागि, अरूलाई ख्रीष्टमा डोर्याउनका लागि धेरै हामीलाई सहयोग पुर्याउँछ, अरूलाई ख्रीष्टमा डोर्याउने कुरामा। अनि रोमीको पुस्तक पढ्दै जाँदाखेरि ओहो हामी कति खतरामा रहेछ भन्ने कुरालाई बुझ्छ। अनि त्यो खतराको समाधान पनि पो रहेछ त भन्ने कुरालाई बुझ्छौँ है। यदि रोमीको पुस्तक पढेनौँ भनेदेखि हामीलाई थाहा हुँदैन हामी कस्तो खतरामा छौँ भन्ने कुरा, अनि त्यो खतराको समाधान चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्दैनौँ। मान्छेले पाप गरेको छ कि छैन भन्ने कुरालाई पनि बुझ्दैनौँ। त्यसले गर्दा रोमीको पुस्तकलाई चाहिँ विद्वानहरूले यो नाम दिएको छ, रोमी सडक भनेर। रोमी सडक। तपाईँहरू कतिजना रोमी सडकमा हिँड्दै हुनुहुन्छ? रोमी सडकमा हिँड्ने व्यक्तिले अरूलाई पनि रोमी सडकमा साथमा लिएर हिँड्न सक्नुपर्छ। अनि रोमी सडकमा हिँडाउनका लागि तपाईँकोमा के हुनुपर्छ? रोमीको पदहरू हुनुपर्छ, परमेश्वरको वचन, जसले मान्छेको गम्भीर प्रश्नहरूको उत्तर हामीले त्यहाँबाट दिन सक्छौँ। रोमीको पुस्तकको सुरुमा नै तपाईँले गएर हेर्नुभयो भने, 1:1 गएर हेर्नुभयो भने त्यहाँनिर पावलले यसरी भनेछ, साह्रै आशिषको कुरा छ। म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ, अलग गरिएको हुँ। कति आशिषित कुरा छ त्यहाँ। ख्रीष्टको दास, येशू ख्रीष्टको दास, servant of Jesus Christ and the apostle of Christ, येशूको प्रेरित हुनका लागि बोलाएको, call to be an apostle, अनि परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरे। He was separated for that gospel, the gospel of Lord Jesus Christ. येशूको सुसमाचारको निम्ति he was separated, अलग गरेको, संसारबाट अलग गरेको, उसको आफ्नै मिसनदेखि अलग गरेको, उसको आफ्नै सपनालाई छोडेर येशूको सपनाको लागि उसलाई अलग गरेको। उसले आफ्नो मिसन सबै त्याग्नु पर्यो। ओहो, जुन मिसनमा म लागि परेको छु, वास्तवमा यो मिसन त होइन रहेछ, मेरो मिसन त यो रहेछ है। इसाईहरूलाई खेदो गर्दै हिँड्ने व्यक्ति, मार्ने मान्छे, टर्चर गर्ने मान्छे, स्टिफनसलाई मार्दाखेरि उसको पनि ठुलो हात छ त्यहाँ, ऊ त्यहीँ थियो स्टिफनसलाई मार्दा। तर पछि गएर येशूको निम्ति मर्नु पनि तयार भयो त्यो व्यक्ति पावल। अनि 16 आएर के भनेछ सुसमाचारको बारेमा? किनकि सुसमाचारसँग म शर्माउँदिनँ। I am not ashamed of the gospel. किन? किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पावर अफ गड। धेरैचोटि हामी सुसमाचार प्रचार गर्नु डराउँछ, के भन्नु होला, बाइचान्स उसले प्रश्न गरे मेरोमा उत्तर छ के त, डराउँछ। पवित्र आत्मामा डिपेन्ड गर्नु पर्यो। पवित्र आत्माले त्यो वचनहरू दिनुहुन्छ। पवित्र आत्मालाई अघि राखेर हामी बोल्नुपर्छ। पवित्र आत्मा नै हो जसले मान्छेलाई दृढ विश्वासमा डोर्याउँछ। दृढ विश्वासमा डोर्याउनु हुने चाहिँ पवित्र आत्मा हो। हाम्रो काम चाहिँ जस हामी एउटा भाँडोको रूपमा प्रयोग हुनको लागि हामी तयार हुनुपर्छ। प्रभु मलाई चलाउनुहोस्, म यहाँ अभाइलेबल छु, प्रयोग गर्नुहोस्। तर बोल्ने चाहिँ पवित्र आत्मा हुनुपर्छ। उहाँले नै मान्छेको हृदयलाई छुनुहुन्छ। हामीले छुन सक्दैन, मान्छेले मान्छेलाई छुन्छ छुनु, तर छुने चाहिँ परमेश्वर। परमेश्वरले मात्रै के गर्नु सक्नुहुन्छ? मान्छेको हृदयलाई चिया चिया बनाइदिन सक्छ। जब सुसमाचार सुनेपछि के भयो? प्रेरित पत्रुसले सुसमाचार सुनाएपछि पेन्टिकोसको दिनमा मान्छेहरूको हृदय चिया चिया भयो भन्छ। त्यहाँबाट उनीहरूले प्रश्न गरे, के प्रश्न गरे थाहा छ? भाइ हो भन्नुहोस् न, अब हामीले के गर्नुपर्छ? त्यहाँबाट पत्रुसले भन्छ, पश्चाताप गर र बप्तिस्मा लिऊ, बप्तिस्मा ल्याऊ भन्छ है। पश्चाताप जसले हामीलाई उद्धारको मार्गमा डोर्याउँछ, पुर्याउँछ। 17 पद 1:17, रोमी 1:17 भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। सुसमाचारमा चाहिँ परमेश्वरबाट आउने धार्मिकता, the righteousness that comes from God has been revealed in the gospel of Lord Jesus Christ. धार्मिकता चाहिँ प्रकट भएको छ सुसमाचारमा। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। त्यो धार्मिकता हाम्रो जीवनमा हामीले ल्याउनु हो भनेदेखि चाहिँ त्यो चाहिँ सम्पूर्ण विश्वासद्वारा मात्रै आउँछ भन्दैछ। सम्पूर्ण रूपले विश्वासद्वारा, 50% विश्वास गरेर आउँदैन, सम्पूर्ण रूपले भनेछ, कम्प्लिटली। म येशूलाई पनि विश्वास गर्छु अनि यता गणेशलाई पनि विश्वास गर्छु, शङ्करलाई पनि गर्छु भनेर हुँदैन। त्यसरी धार्मिकता आउँदैन। यदि तपाईँले आफ्नो जीवनमा धार्मिकता ल्याउनु हो भने सम्पूर्ण रूपले येशूमाथि सम्पूर्ण रूपले विश्वास गरेर मात्रै धार्मिकता आउन सक्छ। अनि त्यो धार्मिकतामा हामी जिउनुपर्छ। अनि रोमी सडकले हामीलाई त्यो धार्मिकतामा डोर्याउँछ। आमेन। रोमी सडकले चाहिँ हामीलाई त्यो धार्मिकतामा डोर्याउँछ। रोमी सडक भन्दा रोमीको साँच्चीकै सडक भनेको होइन, रोमीभित्र रोमीको पुस्तकमा भएको परमेश्वरको वचन जो जीवित छ हाम्रो लागि, त्यो जीवित वचनले चाहिँ हामीलाई परमेश्वरको नियतितर्फ, the destiny of Lord Jesus Christ, येशूको नियतितर्फ हामीलाई डोर्याउँछ। आमेन। रोमी सडक पहिलो अस्ति प्रश्न गरेको थियौँ हामीले, 5वटा प्रश्न। आज पहिलो कुरा म त्यही रोमी 3:23 नै म पढेर त्यहाँनिर एउटा शब्द म त्यहाँनिर तपाईँहरूलाई बताउन चाहन्छु। त्यो शब्द चाहिँ के हो भन्दाखेरि समस्या भन्नुहोस् त, समस्या भन्नुहोस् त। मान्छेहरू समस्यामा छ, संसारै समस्यामा परेको छ। के हो समस्या चाहिँ? रोमी 3:23 बताउँछ। अब तपाईँले मान्छेहरूलाई, संसारको मान्छेहरूलाई बुझाउनु हो भने डाइरेक्ट पाप भन्दाखेरि त अलिक अप्ठ्यारो पर्छ है। कतिजना म धर्मी छु भन्नेहरू हुन्छन्, मैले पापै गरेको छुइनँ भन्नेहरू हुन्छ। ओहो, तपाईँ त समस्यामा पर्नु भएको रहेछ। कस्तो समस्या, कस्तो समस्या भन्दा रोमी 3:23 भन्छ, परमेश्वरको अनुग्रहको, किनकि सबैले पाप गरेको छन्, सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। समस्या चाहिँ त्यही हो, हामीले आफ्नै बाटो बनाएर परमेश्वरमा पुग्ने कोसिस गर्छ। म यो बाटो पक्रिन्छु अनि यसले चाहिँ मलाई परमेश्वरमा पुर्याउँछ भन्छ, अनि किसिम गर्छ, आफ्नै बाटोमा हिँड्ने कोसिस गर्छ। लास्टमा गएर त्यो बाटोले बिराउँछ भन्छन्। छैन, त्यो बाटो त डेड एन्ड पो रहेछ। ओहो, म त मार्ग पो, यहाँबाट म त पुग्छु पो भनेको त छैन, यसको त उता जाने बाटै छैन रहेछ, ल्या डेड एन्ड पो रहेछ, फेरि फर्किनु पर्यो। फेरि यता पो हो क्या भने जिपिएस अन गरेर हिँड्नु हो।
अहिले चाहिँ हाम्रो लागि जीपीएस परमेश्वरको वचन। परमेश्वरको वचनले चाहिँ हामीलाई सही ठाउँमा पुग्नमा सहायता गर्छ। आमेन। यदि परमेश्वरको वचन छैन भनेदेखि मान्छे संसारमा हराउँछ, हराउँछ। इजरायलीहरू जस्तै उजाड स्थानमा घुमेको घुमेकै 11 दिनको यात्रा उनीहरूलाई 40 वर्ष लाग्यो, त्यस्तो पो हुन्छ। दोस्रो, जब समस्या आएपछि मान्छे खतरामा पर्छ। खतरामा, खतरा चाहिँ के रहेछ? खतरा के हो भन्नुहोस् त? 6:3, रोमी 6:3 चाहिँ हामी खतरामा छौँ भन्ने कुरालाई बुझाउँछ। त्यो चाहिँ के हो भने किनकि अब पाप त सबैले गरेको छ, किनकि पापको ज्याला मृत्यु हो। खतरा हो नि त। भोलिको दिनमा तपाईँलाई कसैले अब तिमी चाहिँ भोलि मर्छ भन्यो भने के हो? त्यो मेसेज उसको लागि खतरा भयो कि भएन? कि उसलाई मन पर्दो भयो? कति खुसी लाग्यो यो सन्देश सुनेर भनेर, न्युज सुनेर, यो खबर सुनेर म कति खुसी भयो भने। मै हुँ भन्ने विश्वासीलाई पनि भोलि मर्छ भन्यो भने एकताल त त्यहाँनिर हङ्गामा मचिन्छ। के हो प्रभु, के हो भन्छ होला कतिले त। किन म अलि समय नै भएको छैन, म अझै अब बिहा गर्नु डल्लै छु भन्छ होला कतिले, होइन? बिहा गर्नु डल्लै छ प्रभु, मैले मेरो परिवारलाई हेर्नु डल्लै छ, मेरो नानी बढ्नु डल्लै छ, होइन? त्यस्तो प्रकारको प्रश्न आउँछ नि। किन? खतरा, खतरा। समस्या आएपछि मान्छे खतरामा पर्छ। अनि त्यो खतरा चाहिँ के रहेछ भन्दाखेरि, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। आमेन। अनन्त जीवन हो। अब खतरालाई समाधान गर्नुको लागि प्रोभिजन हुनुपर्छ, प्रबन्ध हुनुपर्छ। तेस्रो चाहिँ प्रबन्ध के हो रहेछ? त्यो खतरालाई समेट्नुको लागि, त्यसलाई समाधान गर्नुको लागि चाहिँ प्रबन्ध हुनु पर्यो। त्यो प्रबन्ध चाहिँ के रहेछ? रोमी 5:8, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। आमेन। हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो भन्ने कुरा चाहिँ परमेश्वरले मानिस जातिलाई यति बेसी प्रेम गर्नुभएको प्रबन्ध। उहाँले इसहाकको ठाउँमा येशू ख्रीष्टलाई बलिदान गर्नुभयो। थुमा, यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले येशूको परिचय कसरी गरे? यूहन्ना 1:29 गएर हेऱ्यो भने त्यहाँनिर हेर, संसारको पाप उठाइ लैजाने थुमा, प्रबन्ध। येशू ख्रीष्ट चाहिँ हाम्रो समस्या, हाम्रो खतराको चाहिँ प्रबन्ध हुनुहुन्छ, परमेश्वरबाटको प्रबन्ध, प्रोभिजन। उहाँ नै हो त्यो पाठो, थुमा, सिद्ध, शुद्ध, निष्खोट, जसले पापै गरेको छैन, पाप रहित, जसको रगतमा पापै छैन, त्यो रगतले मात्रै पापी मानिसहरूको रगत अथवा पापी मानिसहरूको खोट, पापलाई मेटाउन सक्छ, धुई पखाली शुद्ध गर्न सक्छ, पापको प्रायश्चित गर्न सक्छ। पशुहरूको बलिले हुँदैन। त्यो एउटा ढाकछोप गर्नको लागि एउटा विधि मात्रै थियो। पुरानो नियममा गएर हेऱ्यो भने अब कहिलेसम्म ढाकछोप गरेर बस्ने?
अब पुरै मेटिनुपर्छ, अब पुरै मेटिनुपर्छ। अनि येशूको रगतले मात्रै हाम्रो पापको समाधान हुन सक्छ। आमेन। येशूको रगतमा मात्रै पापको समाधान छ। त्यसैले येशूको रगत परमेश्वरले हाम्रो निम्ति बगाउनु भयो कलवरी क्रुसमा। आमेन। चौथो, जब हामीलाई थाहा भयो समस्या आएपछि खतरा आउँछ अनि खतरामा छ, अनि खतराको निम्ति केही समाधान परमेश्वरले प्रबन्ध गर्नुभएको छ भन्ने कुरालाई चाल पाएपछि हामी चुप लाएर बस्छ? हजुर, चुप लाग्दैन नि। घोषणा गर्नुपर्छ, प्रोक्लामेसन हामीले बताउनुपर्छ, एक्नोलेज गर्नुपर्छ, मानिलिनुपर्छ, स्वीकार गर्नुपर्छ। त्यसैले चौथो चाहिँ प्रोक्लेम। रोमी 10:9 र 10 चाहिँ प्रोक्लामेसन हो। जब हामीले चाल पाएपछि हामीले के गर्नुपर्छ? यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ, हामीले येशूलाई जब हामीले प्रबन्धको बारेमा थाहा भयो, हामीमा आएको खतराको समाधान रहेछ भन्ने कुरालाई चाल पाएपछि हामी चुप लाग्नु हुँदैन। त्यहाँबाट हामीले हाम्रो मुखले के गर्नुपर्छ? प्रभु येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ, कन्फेस गर्नुपर्छ, कन्फेस गर्नुपर्छ। आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई आफ्नो हृदयबाट विश्वास गर्यो भने हामीले उद्धार पाउनेछ। आमेन। हामीले उद्धार पाउनेछ, हाम्रो उद्धार हुनेछ। तीर्थयात्रा गर्नु पर्दैन, दान दक्षिणा चढाउनु पर्दैन, आफ्नो शरीरलाई चोटै चोट पार्नु पर्दैन। जस तपाईँलाई थाहा भयो तपाईँको खतराको चाहिँ समाधान रहेछ, प्रबन्ध गरिदिएको रहेछ भन्ने कुरालाई चाल पाएपछि त्यो कुरालाई प्रोक्लामेसन गर्नुपर्छ, घोषणा गर्नुपर्छ। प्रभु तपाईँ साँच्चै नै मेरो प्रभु हुनुहुन्छ, मलाई बनाउने, मलाई आमाको गर्भमा रच्नुहुने मेरो सृजनहार, मेरो तारनहार, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता तपाईँ हुनुहुन्छ। तपाईँ मेरो पापको निम्ति मर्नुभयो। तपाईँले बगाउनु भएको रगतले मलाई उद्धार गरेको छ, मेरो पापको प्रायश्चित गरेको छ। तपाईँको रगतमा जीवन छ भन्ने जब त्यो कुरालाई हामीले मानिलिन्छौँ अनि विश्वास गर्छ हाम्रो हृदयबाट, परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई विश्वास गर्यो भने हाम्रो उद्धार हुन्छ। त्यति मात्रै हो, सिम्पल। जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ तपाईँले उद्धार पाउनुहुन्छ। उद्धार पाउनुको लागि एउटा ठाउँमा पुग्नुपर्छ नि, त्यो ठाउँमा तपाईँ टिकट काटेर त्यहाँ जानुहोस् अनि मात्रै उद्धार पाउँछ भने त्यो ठाउँमा जानु पर्दैन। जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ तपाईँले उद्धार पाउन सक्नुहुन्छ। आमेन। उद्धार पाउनुको लागि चर्चभित्रै आएर मैले ग्रहण गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ जहाँ तपाईँ काम गर्ने ठाउँमै तपाईँले यो कुरालाई बुझ्नुभयो, तपाईँ खतरामा रहेछ, तपाईँमा समस्या आएको छ अनि त्यो खतराको प्रबन्ध रहेछ अनि त्यो प्रबन्धको समाधान चाहिँ परमेश्वरले येशू ख्रीष्टमा राखिदिनु भएको रहेछ भन्ने कुरालाई विश्वास गर्नुभयो, घोषणा गर्नुभयो भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ ती नै तपाईँको उद्धार हुनेछ। आमेन। सिम्पल। यो चाहिँ रोमी सडकको के हो? समाधान। रोमी सडक, हामी सबैजना रोमी सडकमै छौँ। रोमी सडक सजिलो बाटो होइन। रोमी सडकमा धेरै कोही बेला रोमी सडकमा हिँड्दै गर्दा हामी बिमारी हुन्छौँ, शरीरमा चोट लाग्छ, दुख्छ, रुई पठाउँछौँ, कम्प्लेन पनि गर्छौँ। रोमी सडक सजिलो खालको बाटो पनि होइन। अनि यो सडकमा हिँड्नेहरूलाई धेरै मान्छेहरूले गाली पनि गर्छ, निन्दा गर्छ, तर पनि येशूलाई हेरेर हिँड्नुपर्छ। आमेन। येशूलाई हेरेर हिँड्नुपर्छ। अनि जति सक्दो हाम्रो उद्देश्य चाहिँ के हो, हामीले हाम्रो साथीभाइहरूलाई पनि त्यो रोमी सडकमा हिँडाउनका लागि उनीहरूलाई सहायता गर्नुपर्छ। जसरी हामीले रोमी सडकमा हिँड्दै गर्दा येशूलाई चिन्यौँ, येशूलाई ग्रहण गर्यौँ, हामीले उद्धार पायो, त्यसरी नै अरूलाई पनि रोमी सडकमा ल्याउनुपर्छ। आमेन। अरूलाई पनि हामीले रोमी सडकमा ल्याउनुपर्छ। विषय 1, रोमी सडक चाहिँ एक वास्तविक सडक हो। It's a real road. वास्तविक सडक हो, त्यो देखावटीको होइन। वास्तविक रियल सडक, वास्तविक सडक हो जहाँ हामी हिँड्न सक्नुपर्छ। रियल सडक। अनि त्यो सडकमा चाहिँ हाम्रो हिँडाइ चाहिँ वास्तविक हुनुपर्छ, देखावटी होइन। मान्छेको अगाडि मात्रै म क्रिस्चियन हुँ है, मान्छेको अगाडि मात्रै म क्रिस्चियन हो भन्ने होइन। सबैको अगाडि, सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको अगाडि हामी कस्तो छौँ। मान्छेको अगाडि त हामी देखावटी गरिहाल्छौँ होइन, तर हामीलाई थाहा हुनुपर्छ परमेश्वरको अगाडि चाहिँ हामीले लुकाउन सक्दैन। परमेश्वरको अगाडि वास्तविक छौँ भनेदेखि हामी मान्छेको अगाडि पनि वास्तविक बन्नुपर्छ, रियल बन्नुपर्छ। हामी कमजोर छौँ। धेरैजनाले आफूलाई बलियो साबित गर्ने कोसिस गर्छ अरूको अगाडि, म जस्तो बलियो मान्छे को छ र विश्वासमा, म कहिले पनि हल्लिँदिनँ, म स्थिर छु भन्छ नि। तर वास्तवमा ऊ एक्लै हुँदाखेरि कस्तो छ है? कतिजनाले म पवित्र छु, म धर्मी छु भन्छ नि कतिले होइन, म जस्तो प्रार्थना गर्ने को छ भन्छ नि। तर वास्तवमा ऊ एक्लै परमेश्वरसँग हुँदाखेरि कस्तो छ? How is he when he is alone with God? उसले के भन्दै गरेको हुन्छ? उसले आफ्नो कमजोरीलाई बताउँदै गरेको हुन्छ। प्रभु मलाई क्षमा गरिदिनुहोस्, आज मैले त्यो साथीलाई मैले ढाँटी पठाएँ, झुट बोले, आज मैले छल गरेँ, प्रभु के गर्नु, म शरीरमा भएको कारणले गर्दाखेरि। परमेश्वरसँग चाहिँ त्यहाँ वास्तविक कुराहरू हुँदैछ। त्यो चाहिँ किन हामी आफ्नो साथीभाइहरूसँग गर्नु सक्दैनौँ? किन देखावटी? हामीले पनि उनीहरूलाई बताउन सक्नु पर्यो नि, हामी पनि कमजोर छौँ। सक्नुहुन्छ? जब तपाईँ रियल हुनुहुन्छ नि आपसमा साथीभाइहरूसँग, तपाईँको त्यो वास्तविकलाई देखेर पनि उनीहरू येशूमा आउन सक्छ। तर यदि तपाईँले ढोङ्गीपन देखाउनु भयो भने त्यो मान्छेलाई थाहा हुन्छ बिहाइन्ड the screen तपाईँले के गर्दैछ भन्ने कुरा चाल पायो भने त्यो मान्छे कहिले पनि प्रभुमा आउँदैन। प्रभुमा आउनेहरू प्रायः सबै देखावटी मात्रै रहेछ भन्छ। यिनीहरू चर्चमा त रोइ रोइ प्रार्थना गर्छ, तर यिनीहरू रियालिटीमा यिनीहरू छैन। यिनीहरू they don't live a real life. अनि के भन्छ? ढोङ्गीपन। म येशूलाई मन पराउँछु तर क्रिस्चियनहरूलाई म घृणा गर्छु भन्छ मान्छेहरूले। हामी रियल हुनुपर्छ, रियल हुनुपर्छ। आमेन। अनि रोमी सडकमा हिँड्ने व्यक्तिहरू चाहिँ वास्तविक हिँडाइ उनीहरूमा हुनुपर्छ, देख्नुपर्छ वास्तविक हिँडाइ। The world is real. हामी संसारबाट लुक्न सक्दैनौँ, संसारलाई हामीले सामना गर्नुपर्छ। We must face the world, किनभने संसार वास्तविक हो, रियल हो, कल्पना होइन। संसार रियल हो। अनि त्यो संसार भएर जाँदाखेरि हाम्रो हिँडाइ वास्तविक हुनुपर्छ, हाम्रो हिँडाइ वास्तविक हुनुपर्छ। अनि हाम्रो सडक पनि वास्तविक हुनुपर्छ। अर्को कुरा, विषय 2, रोमी सडक यो हो, एक सडक जसले धार्मिकतामा पुर्याउँछ। रोमी सडक यो हो जसले धार्मिकतामा डोर्याउँछ अथवा पुर्याउँछ। अनि यो वास्तविक सडक हो जसले हामीलाई जीवनमा पुग्न सहायता गर्छ। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौँ भन्ने कुरा। गएको हप्ताको समीक्षा रिभ्यू के थियो भने, मैले पाप गरेको छु भनेर कसरी थाहा पाउने भन्ने एउटा प्रश्न जीवनमा धेरै ठुलो प्रश्न मान्छेहरूले गर्छ। How do I know if I have sinned? त्यो चाहिँ हामीले हाम्रो विवेकबाट चाल पाउँछौँ। अनि त्यो विवेकलाई लिड गर्ने पवित्र आत्मा हुनुहुन्छ। अनि परमेश्वरको वचन पढ्दै जाँदाखेरि विवेकले हामीलाई के गर्छ? कन्भिक्ट भन्दाखेरि दोष आउँछ विवेकले। अनि तीन प्रकारको विवेक छ। एउटा चाहिँ के हो? शुद्ध, अर्को अशुद्ध, अर्को चाहिँ फलामले डामेको, तातो फलामले डामेको विवेक। त्यो कुरालाई हामीले अस्ति गएको हप्ता हेऱ्यौँ हगि। गलाती 5:19-21 मान्छेले कतिपल्ट भन्छ मैले पापै गरेको छुइनँ भन्छ। अनि गलाती 5:19-21 पढ्यो भनेदेखि उसले पाप गरेको छ कि छैन त्यहाँबाट बुझिहाल्छ। पापमै स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन् भनेछ: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पिक्कडपन, अश्लील मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ भन्दैछ है पावलले। जसले यस्तो काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। परमेश्वरको राज्यको हकदार बन्नको लागि चाहिँ हामी यस्तो कुराहरूबाट जोगिनुपर्छ, यस्तो कुराहरूबाट अलग हुनुपर्छ। धेरैचोटि यो कुरा चाहिँ तपाईँले बताउनुहोस् त मान्छेलाई, उनीहरूले पाप गरेको छ कि छैन त्यहाँबाट पक्रिहाल्छ। यो कुरा बताइदिएपछि त्यहाँबाट उनीहरू घरमा गएर सोच्न थाल्छ, ओहो बाइबलमा त यस्तो कुरा पनि रहेछ त, ओ मैले त पाप गरेको छुइनँ भनेर सोच्दै आएको थिएँ, तर रहेछ नि हौ आमामा, त्यहाँ त्यो सूचीमा त कतिवटा कुरा त मिल्दोजुल्दो पो रहेछ त मेरो जीवनसँग भन्नु थालिहाल्छ मान्छेहरू। अनि त्यसैले त्यहाँबाट भन्नु पर्यो, मित्र तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँमा खतरा आइपरेको छ, त्यो खतराबाट जोगिनको लागि येशूले 2000 परमेश्वर पिताले 2000 साल अघि त्यसको प्रबन्ध गरिसक्नु भएको छ। अनि त्यो प्रबन्ध चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ त्यो खतराबाट जोगिनु चाहनुहुन्छ? चाहन्छु भन्नुहुन्छ। लु आउनुहोस्, रोमी 10:9 र 10 पद अनुसार भनेर घुँडा टेकाएर प्रार्थना गराइहाल्नुहोस्। त्यो मान्छेको उद्धार भइहाल्छ। आमेन। त्यो मान्छेले उद्धार पाउँछ, उसको पाप क्षमा हुन्छ। तुलना र ईर्ष्या भन्ने कुरा कति डरलाग्दो कुरा, कम्पेरिजन एन्ड जेलोसी भन्ने, अरूको कुरा गर्नु, गसिपिङ भन्ने कुरा पनि डरलाग्दो, फुट डिभिजन, विभाजन ल्याउने कुराहरू डरलाग्दो कुराहरू। उहाँले तपाईँको अस्तित्वलाई धर्मी ठहराउनु भयो, त्यसैले तपाईँ आफै धर्मी हुने आवश्यक पर्दैन, किनभने परमेश्वरले नै हामीलाई जस्टिफाई गरिसक्नु भएको छ, उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ, किनभने हामीले हाम्रो विश्वास येशूमा राखेको कारण हामीलाई उहाँले धर्मी ठहराउनु भएको छ। त्यसले गर्दा म धर्मी हुन्छु भन्ने कोसिस नगरे पनि हुन्छ। म धर्मी हुन्छु, भनेर हामीले हाम्रो कार्यले कहिले पनि धर्मी हुँदैन। जति नै धर्मी हुने कोसिस गरौँ, जति नै तपाईँले धार्मिकता प्राप्त गर्नुको लागि धर्म कर्म गर्नुहोस्, कहिले पनि तपाईँ धर्मी ठहरिँदैन। तपाईँ त्यो धार्मिकतामा आउनै सक्दैन, किनभने परमेश्वरको जुन चाहिँ प्रबन्धभित्र आएन भनेदेखि हामी आफैले कोसिस गरेको त्यो कोसिस मात्रै रहन्छ। हामीले जति नै बलि चढाउन, जति नै हामीले दान दक्षिणा दिउँ मान्छेहरूलाई, खाँचोमा परेकोहरूलाई जति नै सहायता गरौँ, जति नै प्रेम हामीले प्रकट गरौँ, कहिल्यै हामी धर्मी ठहरिँदैन। हामी धर्मी ठहरिनु हो भनेदेखि हामी त्यो प्रबन्धभित्र आउनुपर्छ। परमेश्वरले जो 2000 साल अघि येशू ख्रीष्टद्वारा प्रबन्ध राखिदिनु भएको छ, त्यो प्रबन्धलाई हामीले हाम्रो बनाउनुपर्छ। आमेन। विश्वासद्वारा येशूलाई प्रभु भनेर हाम्रो मुखले स्वीकार गर्नुपर्छ। परमेश्वर पिताले उहाँलाई मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई विश्वास गर्नुपर्छ हाम्रो हृदयबाट, अनि मात्रै हाम्रो उद्धार हुन्छ। अनि हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण परमेश्वरले हामीलाई धर्मी ठहराउनुहुन्छ। अनि जब हामी धर्मी ठहरिन्छौँ, हाम्रो धार्मिकता येशू हुनुहुन्छ। त्यो पाउलले भनेछ, पहिलो कोरिन्थी 1:23 भनेछ, येशू ख्रीष्ट नै हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो उद्धार, हाम्रो जीवनको स्रोत भनेछ। आमेन। त्यसले गर्दा येशू नै धार्मिकता हो। त्यो धार्मिकतालाई हामीले अप्नाउनुपर्छ हाम्रो जीवनमा। गलती 5:16, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। The craving of sins, है, क्रेभिङ, हामी त्यो पापी स्वभावको लालसालाई पुरा गर्ने कोसिस गरिरहेको हुन्छ। त्यो होइन, हामी पवित्र आत्माद्वारा हिँड्नुपर्छ। के तपाईँ धार्मिकतातिर डोर्याउने बाटोमा हिँड्न चाहनुहुन्छ?